च्याप्टर 48 को मुनबब इल पढ्छौँ है। मुनबब भनेको व्याकरण, इल भनेको एक। अब यसको चाहिँ स्ट्रक्चर लेख्छौँ। भिएसटी प्लस अजिदा आजिदा यजिदा अनि हेजिदा अनि वजिदा है, अनि वजिदा, जसको अर्थ हुन्छ डट डट दुई हुँदै जानु अथवा हुँदै जानु भने पनि हुन्छ, हुँदै जानु। अजिदा यो भवेल इन्डिङमा लाग्छ हैन, कन्सोनेन्ट पनि लाग्छ। आजिदा यो पनि भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ दुईटै केसमा लाग्छ। यजिदा इन्डिङ भए अनि हेजिदा हा इन्डिङ भए अनि ब इन्डिङ र उ इन्डिङ भए वजिदा लगाइदिने है। अब अजिदा कस्तो केसमा लाउने त? ओरा छैन भने, ओरा नभएर टाउकोमा इ अ टी अनि माइनस, यो चारवटा केसमा। आजिदा ठ्याक्कै भिएसटी गरिसकेपछि ओरा छ भने, अनि दा हटाइसकेपछि इन्डिङ भए यजिदा, अनि हा इन्डिङ भए हेजिदा, ब इन्डिङ र उ इन्डिङ भए वजिदा है। अब यो केसँग लाग्छ भन्ने कुरा हो हैन। यो हेङिङसा यानि कि एडजेक्टिभ, हेङिङसा क्रिया विशेषण, नेपालीमा भन्दा के भन्ने? क्रिया विशेषण है। क्रिया विशेषणसँग लाउने हो। यसले क्रिया विशेषणलाई क्रियामा चेन्ज गर्छ। क्रिया विशेषणलाई केमा चेन्ज गर्छ रे? क्रियामा। त्यही बुझ्नु पर्यो है। क्रिया विशेषणलाई क्रियामा चेन्ज गर्ने काम गर्छ, क्रियाको फर्ममा लान्छ क्या है। अब यसले भन्न खोजेको के हो भन्दाखेरि क्रिया विशेषणलाई क्रियामा लाने काम गर्छ। क्रिया विशेषणलाई क्रियाको फर्ममा, क्रियामा परिवर्तन गर्छ। हो, ए बुझ्नु पर्यो है। अनि कुनै काम चाहिँ अथवा कुनै कामको अवस्था अलिकति मात्र परिवर्तन भएको छ भन्ने सन्दर्भमा यसलाई प्रयोग गर्छ है। कस्तो बेलामा प्रयोग गर्ने रे? कुनै काम चाहिँ अलिकति परिवर्तन भएको छ भन्ने कुरालाई जनाउँदा। अब यहाँ हेर्छौँ आजिदा अजिदा नो नेगेङसाए है। आजिदा अजिदा चाहिँ हेङसाए भनेको क्रिया विशेषणमा पुच्छ टाँसेर अत्तन साङथेगा कुनै अवस्था है, कुनै अवस्था छोगुमसिक अलिकति मात्र, अलिकति मात्र फेनमा थैय भनेको परिवर्तन भएको, अलिकति मात्र परिवर्तन भएको कुरालाई है फेनवा थैय गामोल नाथामिदा परिवर्तन भएको कुरालाई जनाउँछ भन्छ। यो अजिदा आजिदा क्रिया विशेषणसँग टाँसिन्छ। कुनै अवस्था है, कुनै अवस्था चाहिँ अलिकति मात्र परिवर्तन भएको कुरालाई जनाउँछ। अलिकति मात्र, छोगुम सिक भनेको अलिकति है, नाउन प्लस सिक भनेको के हो त? मात्र। छोगुम भनेको अलिकति, सिक भनेको मात्रा। यसले भन्न खोजेको यो क्रिया विशेषणमा टाँसिएर कुनै अवस्था अलिकति मात्र चेन्ज भएको कुरालाई यसले जनाउँछ भनेको छ है। त्यही भएर मैले यहाँ लेखेको छु, यसको मुख्य काम भनेको क्रिया विशेषणलाई क्रियाको फर्म दिने हो कि क्रियामा चेन्ज गर्ने काम है। ल, नाउन प्लस सिक भनेको दरले, दरले भनेको है, नाउन प्लस सिक। अनि फेनवा फैदा भनेको परिवर्तन हुनु। अनि त्यहाँ भनेको छ फेनवा थैय खामुल नाथैन दा, अलिकति मात्र परिवर्तन भएको कुरालाई जनाउँछ। अब ओरा छ भने हेर्नु त भाइ बहिनीहरू, आजिदा लगाइदिने, मान्था धेरै हुनु, मैले बारम्बार भनेको छु हुनु लागेको शब्द के रहेछ? क्रिया विशेषण। अब यसलाई दा हटाइसकेपछि यसमा भवेल हेरौँ त, ओरा मध्ये आएको भएर हामीले के लाउने? आजिदा। अनि यो के भयो? मानाजिदा। मान्था धेरै हुनु, मानाजिदा धेरै हुँदै जानु। अथवा यसलाई चाहिँ यी हुँदै जानु भन्ने पनि हुन्छ क्या। यहाँ दै हुँदै भन्दा नि अझ के भनेर लेख्दा उचित हुन्छ, यसलाई यी हुँदै जानु भनेर लेख्ने हो भने अझ बुझिएला है। यी हुँदै जानु अथवा डट डट हुँदै जानु भनेको अलिकति मात्र चाहिँ के हो त? परिवर्तन भएको कुरा जनाउँछ। मान्था धेरै हुनु, मानाजिदा धेरै हुँदै जानु। त्यही भएर हामीले यहाँ लेखौँ अजिदा, आजिदा, यजिदा, हेजिदा, ओजिदा भनेको यी हुँदै जानु अथवा डट डट हुँदै जानु। अनि दा हटाइसकेपछि त्योसँग भवेल अ छ, उ छ, टी हैन, तल फाचिम छ, लगत्तै माथि इ छ है, इ छ अथवा माइनस। यो चारवटा सन्दर्भमा मैले भनेको छु नि, सुरुमा स्टार्टिङमा इ, अ, टी ठुलो अनि माइनस सानो, यो चारवटा केसमा जहिले पनि अजिदा लाउने। जस्तै खिल्दा लामो हुनुलाई दा हटाउँछौँ, र पनि हटाउँछौँ अनि अजिदा लाउँछौँ। खिरजिदा भनेको लामो हुँदै जानु। हादा गर्नुलाई हेजिदा। जस्तै केकुथादा भनेको सफा हुनु हैन, केकुथादा सफा हुनु। अब यसलाई पनि दा हटाउँछौँ, दा हटाइसकेपछि हा एन्डिङ हालाई हटाएर हामीले के गर्ने हो त? हेजिदा है। केकुथादा सफा हुनु, केकुथेजिदा भनेको सफा हुँदै जानु। उदाहरणमा हेरौँ, यहाँ बुझिन्छ। अब हेर्नु है, यहाँ भनेको छ एक उदाहरणमा सनबान भनेको छ नि, सनबान भनेको हामीले पढेछौँ, सनबान भनेको एउटा मेसिन पनि हो, सनबान खिगे लेथ मेसिन है। तर यहाँ सनबान भनेको फेरि के हो त? र्याक, जुन राख्ने सामान राख्ने र्याक हुन्छ नि है, जस्तै यो र्याक, यसलाई हामी के भन्छौँ? सनबान भन्छौँ है। सनबान छुमुनी भनेको चाहिँ र्याकको अर्डर है। सनबान भनेको यहाँ के रहेछ भाइ बहिनीहरू? र्याक है। र्याकको छुमुनी अर्डर नुरस भनेको बढेर, नुल्ला बढायो है, बढेर। यागान छागाबी भनेको नाइट ड्युटी है। र्याकको अर्डर बढेर नाइट ड्युटी अथवा रात्रि काम माना जेसो धेरै हुँदै गयो भनेको, मान्थाबाट माना जेसो। हामीले पढेको थियौँ नि भिएसटी प्लस अजिदा, आजिदा, यजिदा, हेजिदा, वजिदा भनेको के रहेछ त? यी हुँदै जानु, दै जानु हैन। कुनै पनि कार्य अथवा कुनै पनि अवस्था हल्का रूपमा केही चेन्ज भएको, परिवर्तन भएको कुरालाई जनाउँदा हामीले अजिदा, आजिदा, एजिदा, हेजिदा, वजिदा गर्छौँ है। र्याकको अर्डर बढेर रात्रि काम धेरै हुँदै गयो भनेको, रात्रि काम किन धेरै हुँदै गयो त? र्याकको अर्डर बढेर है। यहाँ सनबान भनेको के रहेछ? र्याक है। छुमुन भनेको अर्डर, नुरस भनेको बढेर, नुल्दाबाट आयो, नुल्दा बढ्नु, छुल्दा घट्नु है। अनि यागान छागा भनेको रात्रि काम है, मान्था धेरै हुनु, माना जेसो धेरै हुँदै गयो भनेको। अब यहाँ लेख्नु होला सनबान, सनबान भनेको र्याक, ओके। सनबान खिगे, सनबान खिगे लेथ मेसिन, लेथ मेसिन है। अनि हामी झुक्किन पनि सक्छौँ। सनबाट भनेको फेरि के हो त? पानी जहाज, ओके छ। ल त्यसलाई लेख्न पनि सक्नुहुन्छ है। अनि नुल्ला भनेको चाहिँ बढ्नु, छुल्दा भनेको घट्नु, ओके छ।
अनि यागान छागप भनेको नाइट काम, रात्रि काम। यागान छागप भनेको रात्रि काम है। ल यसलाई पनि लेख्नु होला। अनि अर्को भनेको छ छेपुम छुल्गो है। छेपुम भनेको सामान, छुल्गो भनेको पठाउने, सामान पठाउने। सिगिगा भनेको समय, सामान पठाउने समय। थैमेन भयो भने थ अझै फाप्पुदा व्यस्त हुनुलाई फापाजिल गयो, व्यस्त हुनेछु भन्छ। सामान पठाउने समय भयो भने अझै व्यस्त हुनेछु। अब यहाँ बुझ्नुपर्ने कुरा, छुल्गो भनेको जहिले पनि उत्पादित सामानलाई बाहिर पठाउनुलाई छुल्गो, छुल्गो आधा भनेर पढेको थियौँ भने सामान भित्राउनुलाई इप्को है, छुल्गो पठाउनु। अनि इप्को भनेको चाहिँ भित्र आउनु है। ओके छ। यसलाई हादा लगाइदियो भने क्रियामा जान्छ के, छुल्गो पठाउने हैन, पठाउने भनेर बुझ्नु होला। अब यसमा छुल्गो हादा लगाइदिनु न है, छुल्गो हादा पठाउनु अनि इप्को हादा भनेको भित्र आउनु, सामान भित्र आउनु। जस्तै गोदाममा सामान भित्र आउनु अथवा कम्पनीमा सामान भित्र आउनु, त्यसलाई इप्को हादा भनिन्छ भने कम्पनीमा उत्पादित सामान बाहिर पठाउनुलाई फेरि छुल्गो हादा भनिन्छ है। त्यही भएर सामान पठाउने समय भयो भने थ फाप्पाजिल गयो, अझ व्यस्त हुनेछु, हुनेछौँ भनेको, लगएर उल गयो भनेको फ्युचर हो है, नेछु नेछु। अब हेरौँ इजे अब हाङ्गुक सिङबारे, अब कोरियाको जीवनयापनमा इक्सुक हेजेसयो, बानी पर्दै गयो भन्छ। इक्सुक हादा भनेको बानी पर्नु होइन। अब यहाँ भन्न खोजेको अब कोरियाको जीवनयापनमा बानी पर्दै गयो भनेको केही चाहिँ के भएको छ त्यहाँ, हल्का परिवर्तन आयो कि आएन। त्यही भएर जहिले पनि यो अजिदा आजिदा यजिदा हेजिदा ओजिदा क्रिया विशेषण यानि कि हेङसँग जोडेर यसलाई चाहिँ क्रिया विशेषणलाई केमा लाने काम पनि गर्दो रहेछ त, क्रियामा, क्रियाको फर्ममा लान्छ है। कुनै कार्य कुनै अवस्था गर्दा त्यहाँ चाहिँ हल्का है, अघि हामीले पढ्यौँ नि छोगुमसिक फेनवा थैय भनेको थियो नि, अलिकति मात्र चेन्जेस आएको, अलिकति मात्र परिवर्तन भएको कुरालाई जनाउँदा यसलाई हामी पढ्यौँ। त्यही भएर यहाँ वर्ड मिनिङ के छ त, इक्सुक हादा भनेको बानी पर्नु है, इक्सुक हेजेसे भनेको बानी पर्दै गयो, अब कोरियाको जीवनयापनमा बानी पर्दै गयो भनेको छ है। अनि यो वर्ड मिनिङहरू पनि हेर्नु होला, तयारी गर्नु है। अब यसै एकलाई हामीले जे पढ्यौँ अब यसलाई चाहिँ हामी एन्सुपको रूपमा चाहिँ सल्भ गर्छौँ है। अब पहिला हेरौँ यहाँ के बनेको छ, यसलाई डिटेलमा हेर्ने। एकमा बनेको छ फोगिवा काची मुन्जाङ्गुल सुस्यो, उदाहरण सँगसँगै वाक्य लेख्नुहोस् है, उदाहरण सँगसँगै वाक्य लेख्नुहोस्। अब यसलाई हेरौँ, फोगीमा थोजाङ छागाबुल हादा भनेको पेन्टिङको काम गर्नु, विशेष गरेर थोजाङ हादा भनेको प्राइमर दल्ने काम हो है, तर हामीले पढ्दाखेरि पेन्टिङै भनेर बुझौँ है, पेन्टिङको काम गर्नु। अनि सन्छेगा केको थादा भनेको छ, सन्छे भनेको जहाजको बोडी संरचना, जहाजको के त बोडी अथवा संरचना, केको थादा सफा हुनु है, पेन्टिङको काम गर्नु, जहाजको बोडी सफा हुनु भनेको छ। अब यसलाई कसरी गराएको छ हेर्छौँ, कस्तो कस्तो ग्रामर युज गरेको छ त्यसै अनुसार हामीले इन्डिङ गर्छौँ है। फोगी नहेरेसम्म यसलाई सल्भ गर्न सकिन्छ त सकिन्न। अब फोगी हेरौँ, अब हेरौँ थोजाङ छागाउल आधा पेन्टिङको काम गर्नु, सन्छेका केको आधा भनेको जहाजको बोडी अथवा संरचना सफा हुनु। अब हेर्नु होला थोजाङ छागाउल हेस पेन्टिङको काम गरेर, अब हादालाई के गर्यो हेस है, भिएसटी प्लस अस आस यस हेस ओस एर, यो कारणवाचक, कारण दिँदाखेरि प्रयोग गर्छौँ त्यो भिएसटी है। पेन्टिङको काम गरेर अब यो वर्डलाई जोड्छ पछाडिकोलाई है, सन्छेगा केको थादालाई जहाजको संरचना, अब केको थादा सफा हुनु यो क्रिया विशेषण हो। अब यसलाई चाहिँ हामीले अघि पढेको भिएसटी अनुसार के लाउँछौँ त हादालाई हेजिदा हो। अब हेर्नु है, केको हादालाई यहाँ के गराउन सक्यो त केको हेजिदा, हादालाई हेजिदा गराउँछ नि। अब यसलाई चाहिँ पास्टमा लाँदाखेरि फेरि के हुन्छ त केको हेजिदालाई, यसको दा हटाइसकेपछि यी छ भने केको हे जेसुमिदा भन्ने हुन्छ। यी हटाएर के गर्छौँ फेरि यसलाई हेर्नु है, केको हे जिदालाई ई हटाएर हामीले के गर्थ्यौँ? एस गर्थ्यौँ हो। अनि ह्याप्पीमा लाँदा सुम्निदा। पास्टमा पनि लानु पर्यो भन्न खोजेको के है। मैले भन्न खोजेको जुन क्रिया विशेषण दिएको छ त्यसलाई हामीले अजिदा आजिदा एजिदा हेजिदा ओजिदा लगाउने, त्यसको स्ट्रक्चर हेरेर कुन लाग्छ भन्ने भिएसटी गरेपछि थाहा हुन्छ। अनि त्यो लगाइसकेपछि फेरि त्यसलाई पुनः हामी के गर्छौँ त? पास्ट टेन्समा लान्छौँ हो। सिम्पल पास्ट टेन्सको फेरि याफीमा सुम्निदा लाग्यो भने एफी हो, त्यसमा लास्टमा अयो लाग्यो भने फेरि के हुन्छ है। ल थोजाङ छागाबुल हेस पेन्टिङको काम गरेर सन्छेगा केको तेजेस जहाजको बॉडी अथवा भाग सफा हुँदै गयो। बुझ्नुभयो? पेन्टिङको काम गरेर जहाजको संरचना अथवा बॉडी सफा हुँदै गयो। इल्भन से खिगेगा थुराओदा भन्छ। नयाँ मेसिन थुराओदा भनेको प्रवेश गर्नु, भित्राउनु भनेको है, थुराओदा। ओके, नयाँ मेसिन भित्राउनु भनेको छ। अनि छागाप सोक्तोगा पारुदा भनेको काम गर्ने गति छिटो हुनु भनेको छ है। नयाँ मेसिन थुराओदा भनेको भित्र्याउनु भनेको नयाँ मेसिन भित्र्याउनु। अनि छागाप सोक्तोगा पारुदा भनेको काम गर्ने गति छिटो हुनु, पारुदा इरुदा छिटो हुनु है। अब यहाँ हेरौँ, यसलाई पनि हामीले अगाडि भिएसटी प्लस असा आसा एस एस लाउँछौँ अनि पछाडि फेरि त्यसलाई पारुदा छिटो हुनुलाई फेरि भिएसटी गरेर भिएसटी प्लस अजिदा आजिदा एजिदा हेजिदा ओजिदा लगाएर इन्डिङ गर्छौँ है। यसको स्ट्रक्चर हेरेर अब यसलाई चाहिँ से खिगेगा थुर ओदालाई से खिगेगा थुर ओस भन्न सकिन्छ है। से खिगेगा थुर ओदालाई हामी के गर्छौँ? वास है, थुर वास। नयाँ मेसिन चाहिँ आएर भित्र आएर छागप सोक्तोगा काम गर्ने गति, छागप सोक्तोगा काम गर्ने गति पारुदा छिटो हुनु है। अब यहाँ बुझ्नुपर्ने कुरा है, पारुदा छिटो हुनुलाई हामीले के पनि गर्न सक्छौँ त? रु हटाउनु पर्छ हैन। अनि के हुन्छ त? रु हटाइसकेपछि रलाई फाचिम गराउने, अनि के गर्ने? अगाडि ओरा भएको रा पाल्ला अनि जिदा भन्ने हुन्छ है। अब यसलाई फेरि टेन्समा लाँदाखेरि के हुन्छ त? पाल्ला जेसुमिदा भन्ने, पाल्ला जेसुमिदा। ओके, सेखिगेगा थुरवास नयाँ मेसिन आएर भित्रिएर छागाप सोक्तोगा पाल्ला जेसुमिदा काम गर्ने गति छिटो हुँदै गयो भनेको है। यो पारुदालाई मैले भने नि दा हटाइसकेपछि यसलाई के गर्छौँ हामीले? यो रु हटाउनको लागि रलाई तल फाछिम गराउँछौँ अनि अगाडि हेर्छौँ, ओरा छ भने रायो जोडिन्थ्यो भने, ओरा थिएन भने रयो जोडिन्थ्यो। यहाँ ओरा भएको रा जोडियो अनि जिदा अजिदा आजिदा एजिदा हेजिदा ओ को फर्ममा लाँदाखेरि यो फेरि के हुन्छ? पाल्ला जिदा। पाल्ला जिदा भनेको छिटो हुँदै जानु। अब यसलाई पास्ट टेन्समा लाँदाखेरि के हुन्छ त? पाल्ला जेसुमिदा छिटो हुँदै है। नयाँ मेसिन भित्र आएर कामको गति, सोक्तो भनेको स्पिड हो के, गति, कामको गति पाल्ला जेसुमिदा छिटो हुँदै गयो है। अब दुईमा जाउँ। ख्योनियरी मानी सेङ्गिदा भनेको छ क्र्याक धेरै देखा पर्नु। ख्योनियरी भनेको क्र्याक, मानी धेरै सेङ्गिदा देखा पर्नु। अनि सन्छेगा याखादा भनेको छ जहाजको संरचना कमजोर हुनु भनेको छ, अथवा जहाजको बडी कमजोर हुनु है। अब यसलाई पनि हामीले भेस्टी गर्छौँ है, अनि अगाडि असा आसा एस एस लगाउँछौँ, पछाडि चाहिँ अजिदा आजिदा एजिदा हेजिदा ओजिदा लगाएर त्यसै अनुसार पास्टमा चाहिँ लान्छौँ है। अब यसलाई हेर्नु होला, यो चाहिँ कसरी हुन्छ त? ख्योनयरी मानी स्यङ्गेस, स्यङ्गेस है, क्र्याक धेरै देखा परेर सन्छेगा याखादा कमजोर हुनु। अब यसलाई चाहिँ हादालाई के गर्छौँ हामी? हेजिदा हैन, याखादा कमजोर हुनु, याखेजिदा कमजोर हुँदै जानु। अब यसलाई याखे जेस सुमिदा, इला हटाएर हामीले फेरि के गर्छौँ त? याखे जेस सुमिदा भन्ने गराउँछौँ है। याखादा कमजोर हुनु, याखेजिदा कमजोर हुँदै जानु, फेरि त्यो हेजिदालाई फेरि हेजेस सुमिदा भन्ने गराउँछौँ क्या। अनि त्यो के भयो त? ख्योनियरी मानि सेङ्गेस, क्र्याक धेरै देखा परेर सन्छेका याखे जेसुमिदा जहाजको संरचना कमजोर हुँदै गयो, जहाजको बडी कमजोर हुँदै गयो। साम्बन सन्छे जहाजको बडीको नोगुल छेगा आधा भनेको खिया हटाउनु, जहाजको बडीको खिया हटाउनु है। अनि फ्योमेनी भनेको छ नि, फ्योमेन भनेको सतह है, सतह चाहिँ मेकुरप्ता भनेको चिल्लो हुनु, जहाजको बडीको खिया हटाउनु, सतह चिल्लो हुनु भन्छ। अब यसलाई चाहिँ कसरी गराउँछौँ त हेर्नु है। सन्छे नोगुल छेग हादालाई के गर्छौँ? हेस है, जहाजको बडीको खिया हटाएर फ्योमेनी मेकुरप्तालाई हामी के गर्छौँ त? मेकु र अनि वजिदा लाइन्थ्यो कि लाइन्थेन? हो, ब फाचिम छ भने बला हटाएर वजिदा। अब यो के हुन्छ? मेकु र व, जिदालाई फेरि के गर्ने? इला हटाउने अनि मेकु र व जेस सुम्निदा भन्ने हुन्छ है। अब यो के भयो त? सन्छे नोगुल छेग हेस, जहाजको बडीको खिया हटाएर फ्योमेनी सतह चाहिँ मेकुरो व जेसुमिदा सतह चिल्लो हुँदै गयो भने। साबन थोजाङ छागबोल ओरे हादा भनेको पेन्टिङको काम लामो समय गर्नु, ओरे भनेको लामो समय भने है, पेन्टिङको काम लामो समय गर्नु। अनि छागपचाङ खोङ्गीगा नापुदा भनेको कार्यस्थलको हावा खराब हुनु। अब यसलाई हामीले के गर्न सक्छौँ? पेन्टिङको काम लगातार गरेर कार्यस्थलको हावा खराब हुँदै गयो भन्ने गराउँछ है। अब यसलाई हेर्नु होला कसरी चेन्ज गर्ने। थोजाङ छागबोल ओरे हेस, ओरे हादालाई के गर्छौँ त भाइ बहिनीहरू? हेस है, ओरे हेस लामो समय गरेर अनि यसलाई जोड्दै जाउँ। छागपचाङ खोङ्गीगा है, कार्यस्थलको हावा। अब नापुदामा है हेर्नु त, यसलाई के गर्ने त? नापा जिदालाई इला पनि हटाउने अनि के गर्ने? नाप्पा जेस सुन्निदा। उला हटाउँछौँ, उला हटाएर अनि अगाडि ओरा भएको भएर नाप्पा हुन्छ क्या, नाप्पा जिदा। यो नाप्पा जिदाबाट नाप्पा जेस सुमिदा भन्नुभयो है। भन्न खोजेको पेन्टको काम लामो समय गरेर कार्यस्थलको हावा खराब हुँदै गयो भनेको बुझ्नुहुन्छ? ल यो सकिन्छ है। अब यस्तै गरेर हामीले यहाँ दुईमा हेरौँ त, आलमाजुन गसुल खोल्ला मुन्जागुल वनसँग आस्यो भनेको छ। मिल्ने कुरालाई छानेर वाक्य पुरा गर्नुहोस्। ओम्गिदा भनेको सार्नु ओसार्नु होइन, मान्दुल्दा बनाउनु, खिदारिदा पर्खनु, छिरादा भनेको पेन्ट लगाउनु दल्नु भनेको है। अब यहाँ जहाँ सुइटेबल हुन्छ त्यहीँ लगाएर हामीले इन्डिङ गर्छौँ होइन। अनि यहाँ अयो आयो भनेको छ नि, यो अयो आयो एयो हेयो ओयो भनेको सिम्पल प्रेजेन्ट टेन्सको आइएफयु। हामीले भिएसटी प्लस अजिता आजिता एजिता हेजिता ओजिता त लगाउने, तर प्रेजेन्ट फर्ममा चाहिँ इन्डिङ गर्ने है। जस्तै फल्सबु छ खोयाङे खाल नारी भनेको छ। फल्छ भनेको के त? पहिले नै। बुथ भनेको यहाँ फेरि के हो? पहिले। अब यसलाई मिलाएर बुझ्दा हामीले के भने त?
पहिले नै भनेर बुझ्नु पर्यो के है। फलसबुथ भनेको यहाँ के त? पहिले नै है, पहिले नै भनेको पहिले नै। खोयाङे खाल नारी गाउँमा जानेवाला अथवा गाउँमा जाने दिन डट डट। पहिले नै गाउँमा जाने दिन के गरेको थिए त? पर्खिँदैछु भन्न मिल्छ कि मिल्दैन? अब यसलाई हेर्नु होला, खिदारिदा है, खिदारिदालाई हामी के गर्छौँ त? खिदारे जे हो, पर्खिँदैछु भन्न पनि आयो के है। फलसबुत खोयाङे खाल नारी खिदारिदालाई अब हेर्नुलाई इन्डिङ भयो, हामीले इला हटाएर एजिदा लाइन्थ्यो नि, अनि यो जिला पनि हटाएर फेरि के गर्नु पर्यो? जे हो गराउनु पर्यो। मैले यसमा चाहिँ सिम्पल प्रेजेन्ट टेन्समा लगाएको छु क्या है। यही पास्टमा भएको भए फेरि के हुन्थ्यो त? खिदारे जेस हो अथवा जेस सुविधा हुन्थ्यो। टेन्स ख्याल गर्नु पर्यो। पहिले नै गाउँमा जाने दिन पर्खिरहेको छु भन्नु पर्यो है, अथवा पर्खिँदै छु भनेको। दुईमा छेपुमी वान्छङ थोइमेन सामान चाहिँ पुरा भयो भने फारो तुरुन्तै छाङ्गोरो गोदामतिर डट डट आयो आयो भन्छ। सामान पुरा भयो भने तुरुन्तै गोदामतिर डट डट हुन्छ। सामान पुरा भयो भने छिटै तुरुन्तै गोदामतिर के गर्ने छु? ओम्गिदालाई ओम्गे जेयो भन्नु पर्यो है। सामान पुरा भयो भने तुरुन्तै गोदामतिर ओम्गे जेयो भन्ने। ओके, ओसार्छु भनेको पनि हुन्छ। अर्को साम्बनमा जाउँ। फ्योमेने के को थेस, सतह चाहिँ सफा भएर फेन्तुगा छाल पेन्ट राम्रोसँग डट डट भन्छ। सतह सफा भएर पेन्ट चाहिँ राम्रोसँग के गर्छु त? लगाउन सकिन्छ भन्नु पर्यो है। छिरादालाई छिरे जेयो, हादालाई हेजिदा गराइन्थ्यो नि त, अनि जिला पनि हटाएर जियो है। सतह सफा भएर पेन्ट चाहिँ राम्रोसँग छिरेज्यो राम्रोसँग लगाउन सकिन्छ भन्ने। ल साबुन सन्छेनुन फुसिगे खाङान छलफानुरो भन्छ। सन्छेनुन भनेको बुझ्नुहुन्छ जहाजको बढी भाग चाहिँ फुसिगे खाङान छलफानुरो है। फुसिगे खाङान भनेको त फुसिखादा भनेको चाहिँ खिनु बिग्रनु भनेको है। खिने बिग्रिने, बिग्रिन चाहिँ कडा भयो अथवा खिन चाहिँ कडा खालको नखिने खालको छलफानुरो फलामको पाताद्वारा डर डर भन्छ है। अब हेर्नु जहाजको बोडी चाहिँ खिन कडा नखिन भन्न खोज्छ, यहाँ अलि मिलाएर बुझ्नुपर्छ होइन। जहाजको बोडी चाहिँ यो बिग्रिन अथवा खराब हुन खाङान छलफानुरो कडा भएको फलामको पाताद्वारा बनाउनु पर्छ भन्ने है। मान्दुल्दालाई मान्दु र जियो बनाउँदै छु भने पनि हुन्छ। सन्छेनुन फुसिगे खाङान छलफानुरो जहाजको भाग चाहिँ नखिने अथवा नबिग्रिने कडा खालको फलामको पाताद्वारा मान्दुरजियो बनाउँदै छु भने पनि हुन्छ। ओके, यहाँ फुसिक भनेको के हो त? बिग्रनु अथवा खिनु भनेको होइन। तर यहाँ फुसिगे खाङान छलफानुरो भनेको चाहिँ नखिने अथवा नबिग्रिने कडा खालको फलामको पाताद्वारा भन्न खोजेको है। जहाजको बडी पनि जहिले पनि केबाट गराउनु पर्ने रहेछ त? नबिग्रिने नखिने फलामको पाताद्वारा मान्दुरज्यो बनाउँदैछु भने। अब यहाँ थेवाइलमा जाउँ है। यहाँ भनेको छ खाल्लो र फान्जाङनिम बिच कुराकानी। खाल्लोले भन्छ फान्जाङनिम फान्जाङनिम झियो थोजाङ छुनबिरुल माछे सुमिदा भन्छ है। फान्जाङनिम झियो प्याकिङको तयारी सके भन्छ, यसरी पेन्टिङको तयारी सके भन्छ। थोजाङ भनेको पेन्टिङ है। खाल्लोले के भन्छ? फान्जाङनिम थोजाङ छुनबिरुल माछे सुमिदा भन्छ। फान्जाङनिम झियो पेन्टिङको तयारी सकाए भन्छ। माछिदा, मामुरी आधा, किन्नादा भनेको के त सकाउनु है। अनि फान्जाङले भन्छ सन्चे फ्युमुनुल मुल्लो केको तागे छङ्सो एचियो भन्छ है। सन्चे फ्युमिनुल भनेको जहाजको बडीको सतहलाई मुल्लो पानीद्वारा केको तागे सफा हुने गरी छङ्सो एचियो सफा गर्नुभयो होइन त भन्छ। जहाजको बडीलाई अथवा जहाजको बडीको सतहलाई पानीद्वारा सफा हुने गरी सफा गर्नुभयो होइन त भनेर सोधेको छ। अनि खालोले भन्छ ने मूल फुन्सागिरो छङ्सो हान हुए, हजुर मूल फुन्सागीद्वारा अथवा पानीद्वारा स्प्रे पानी स्प्रे मेसिनद्वारा छङ्सो हान हुए सरसफाइ गरेपछि मुलगिरुल पानी वान्जनी भनेको चाहिँ पुरै छिगहे नुवासुमिदा हटाएर राखे भन्छ। हजुर पानीवाला फुन्सागी स्प्रे मेसिनद्वारा छङ्सो हान हुए सरसफाइ गरिसकेपछि मुलगिरुल भनेको पानी भनेको है, पानी चाहिँ वान्जनी पुरै छेगहे नुवासुमिदा हटाएर राखे भन्छ। हजुर मूल फुन्सागीद्वारा सफा गरेपछि पानी पुरै हटाएर राखे भन्छ। मूल फुन्सागी भन्नुहुन्छ नि, पानीले स्प्रे गर्ने मेसिन। फान्जाङले भन्छ अधि पप्सिदा खै हेरौँ भन्छ है। फ्योमेनी के को तेजेन्ने हो भन्छ है। खै हेरौँ, फ्योमेनी के को तेजेन्ने हो भनेको के त सतह सफा हुँदै गएको रहेछ भन्छ। सतह सफा हुँदै गएको रहेछ। फारो थोजाङ छागाबुल हामेन तुरुन्तै पेन्टिङको काम गर्यो भने थोइगेसयो भनेको छ, हुन्छ होला भन्छ अथवा हुनेछ भनेको है। हेरौँ त, खै हेरौँ, सतह चाहिँ सफा हुँदै गएको रहेछ, तुरुन्तै पेन्टिङको काम गर्यो भने हुनेछ भनेर कसले भनेको छ? फान्जाङले। अनि खालोले भन्छ एयर स्प्रे गनहरू, एयर स्प्रे गनद्वारा छागाबामेन काम गर्यो भने थैजियो हुन्छ होइन त भन्छ। एयर स्प्रे गनद्वारा काम गर्यो भने हुन्छ होइन त भनेर सोध्छ है। त्यहाँ चित्रमा देखाएको छ नि, हेर्नु त। अनि फान्जाङले भन्छन् एयर स्प्रे गन मालगो, एयर स्प्रे गन नभएर भनेको, यहाँ मालगो भनेको त नभएर है, एयर स्प्रे गन नभएर एयर इस्यु स्प्रे गनहरू एयरलेस स्प्रे गनद्वारा अथवा हावारहित स्प्रे गनद्वारा छागा बास्यो काम गर्नुहोस् भन्छ। उसले भन्न खोजेको के हो त, यो जुन हावा युज गर्नेवाला गन हुन्छ नि त्यो नभएर एयर इस्यु स्प्रे गन उरो भनेको एयरलेस भनेको हावारहित के, हावारहित स्प्रे गनद्वारा छागा बास्यो काम गर्नुहोस् है। बुझ्नुभयो यसले भनेको? यो हावा अब युज गर्ने स्प्रे गन भन्दा पनि हावारहित के, एयरलेस भनेको हावारहित, हावा प्रयोग नगर्ने स्प्रे गनद्वारा छागा बास्यो काम गर्नुहोस् भन्छ। खुरिया त्यसो गर्यो भने, खुरिया भनेको त्यसो गर्यो भने चालगुन सिगाने, त्यसो गर्यो भने छोटो समयमा नलबुन मेन्जगुल फराकिलो ठाउँ अथवा फराकिलो मेन्जक भनेको त एरिया ठाउँ, एरिया क्षेत्र के है। त्यसो गर्यो भने छोटो अवधिमा अथवा छोटो समयमा फराकिलो ठाउँ अथवा क्षेत्रलाई थोजाङ आल्सिस्यो पेन्ट गर्न सकिन्छ भन्छ। फुन्सा छागा कुन्नामेन भन्छ। फुन्सा छागा भन्ने बुझ्नुहुन्छ नि, छर्ने काम के, स्प्रे गर्ने है। स्प्रे गर्ने काम कुन्नामेन सकियो भने फुसुरो ब्रसद्वारा मामुरी हानुन खत्तो अन्त्य गर्ने कुरा पनि इच्ची मासीको नभुल्नुहोस् भन्छ है। अब यहाँ बुझ्नु होला, खुरिया त्यसो गर्यो भने चालगुन सिगाने, त्यसो गर्यो भने छोटो समयमा नलगुन मेन्जगोल फराकिलो क्षेत्रलाई अथवा एरियालाई थोजाङ हाल्सु पेन्ट गर्न सकिन्छ। फुन्सा छागा पुन्नामेन स्प्रे गर्ने छर्ने काम सकियो भने फुसुरो भने चाहिँ यहाँ फुट भनेको त ब्रस, पेन्ट ब्रस भनेको है। पेन्ट ब्रसद्वारा मामुरी हानुन खत्तो अन्त्य गर्ने कुरा पनि इच्ची मासी गयो नबिर्सनुहोस्, नभुल्नुहोस् भन्छ। अब इत्ता भनेको के हो त? भुल्नु बिर्सनु है। इजबरिदा भनेको पनि भुल्नु बिर्सनु। अनि अर्को पनि छ इत्ता, इजाबरिदा हैन, अनि काम्पागादा, यो सबै, अनि के मक्ता भन्ने पनि हुन्छ। यो सबैको अर्थ के हो त? बिर्सनु है। इत्ता, इजाबरिदा, काम्पागादा अनि के मक्ता, बिर्सनु भनेको है। के लेख्दाखेरि अझ याच लेख्नु होला अझ है, ए भन्दा पनि याच लेख्ने है। ल अब यसको लिसनिङ सुनौ हैन, ट्र्याक नम्बर 263। अब यहाँ भन्छ ध्यान दिने है, ट्र्याक 263।
반장님, 도장 준비를 마쳤습니다.
फान्जाङनिमज्यू पेन्टको तयारी सकियो भन्छ।
선체 표면은 물로 깨끗하게 청소했지요?
जहाजको बडी अथवा सतहलाई चाहिँ पानीद्वारा सफा हुने गरी सफा गर्नुभयो होइन त भनेर सोध्छ।
네, 물 분사기로 청소한 후에 물기를 완전히 제거해 놓았습니다.
अनि खालोले भन्छ ने मूल फुन्सागिरो छङ्सो आनु, हजुर पानीवाला स्प्रे मेसिनद्वारा सफा गरिसकेपछि पानीलाई पुरै हटाएर राखे भन्छ।
어디 봅시다.
खै हेरौँ भन्छ,
표면이 깨끗해졌네요.
सतह चाहिँ सफा हुँदै गएको रहेछ भन्छ।
바로 도장 작업을 하면 되겠어요.
तुरुन्तै पेन्टको काम गर्यो भने हुनेछ भन्छ।
에어 스프레이건으로 작업하면 되지요?
एयर स्प्रे गनद्वारा काम गर्यो भने हुन्छ है भनेर सोध्छ।
에어 스프레이 건 말고 airless spray gun으로 작업하세요.
अनि फान्जाङले भन्छन् यो स्प्रे गन मालको एयर स्प्रे गन नभएर एयरलेस स्प्रे गनद्वारा काम गर्नुहोस् भन्छ, हावारहित गनद्वारा काम गर्नुहोस्।
그래야 짧은 시간에 넓은 면적을 도장할 수 있어요.
त्यसो गर्यो भने छोटो समयमा फराकिलो एरियालाई अथवा क्षेत्रलाई थोजाङ पेन्ट गर्न सकिन्छ।
분사 작업 끝나면 붓으로 마무리하는 것도 잊지 마시고요.
अनि भनेको छ फुन्सा छागा पुन्नामेन है, स्प्रे गर्ने काम सकियो भने फुसुरो मामुरी हानुन खत्तो पेन्ट ब्रसद्वारा अन्त्य गर्ने कुरा पनि इची मासी गयो, नभुल्नुहोस् नबिर्सनुहोस्, इत्ताबाट आयो है। ओके छ, त्यो चित्रमा हामीले देख्न सक्छौँ नि, त्यसले के गरेको छ त? एयरलेस स्प्रे गनले पेन्ट गरेको छ। ल अब यहाँ हेरौँ, थेदाबे फय उत्तर दिनुहोस्। इल्बन थोजाङ छागाबुल उये मोसुल छुनबी यसै भनेको छ है। पेन्टको कामको लागि के कुरा तयार गर्यो भन्छ। पेन्टको कामको लागि उसले के तयार गरेको थियो त? पेन्टको तयारीको लागि उसले के गरेको थियो त? यसलाई यसरी भन्ने है, यसलाई पेन्टको तयारीको लागि चाहिँ उसले चाहिँ के कुरा तयार गरेको थियो त? सन्छे फेमेनुल मुल्लो केको तागे छङ्सो हेसयो खुरिगो मूल फुन्सागिरुल छुनबी हेसयो भन्छ है। अनि अर्को छ दुईमा वे एरिसु सुप्रे गनुरो छागा भैया दियो भन्छ। किन चाहिँ एयरलेस स्प्रे गनद्वारा काम गर्नुपर्छ भन्छ। अब एयरलेस स्प्रे गनद्वारा काम गर्यो भने के हुन्छ त? यसैलाई राखिदिने एन्सरको रूपमा के भने त?
एरिसु स्प्रे गन으로 작업하면 짧은 시간에 넓은 면적을 है। एयरलेस स्प्रे गनद्वारा काम गर्यो भने छोटो समयमा फराकिलो एरिया अथवा क्षेत्रलाई थोजाङ हाल्छु इसै पेन्ट गर्न सकिन्छ है। एयरलेस स्प्रे गनद्वारा काम गर्यो भने छोटो समयमा फराकिलो क्षेत्रलाई एरियालाई पेन्ट गर्न सकिन्छ भनेर हामीले एन्सर चाहिँ पत्ता लगाउन सक्छौँ है। बुझ्नुहुन्छ नि?